अब यो देशभक्त नागरिक संयुक्त मोर्चाले पनि त न्यु खोज्नु पर्यो नि। तपाईँले बुझाएको 10-20 किलो सुन त लौ त त्यसका बाउले नदिएसको भाउ छ, ल्याउनु न, त्यही पैसाले लड्ने नि। कस्तो कुरा हो? आन्दोलन त्यही पैसाले गर्ने। जुन जुन लुटेर देश बर्बाद गरे त्यही लुटेर देश सच्याउनुपर्छ। अझ एकतालि जोडले बजाउनुहोस् न। अब चाँडै आउँछ यो भागाभाग हुन्छ भनेर जो साथीभाइहरू भनिरहनु भएको छ नि, त्यसको मतलब छ। त्यसो भएर अहिले हामीले के गर्न लाग्यौँ भने हामीले यो निकै छलफलको लगभग टुङ्गोमा पुगेका छौँ। आज म तपाईँहरूलाई यो सुनाएको एउटा आम यत्रो विधि संस्थाहरू यसमा सहभागी हुनुभएको छ। हामी के गर्दैछौँ त यसपछि? यस पछाडि तुरुन्तै भोलिबाटै हामी एउटा ज्ञापन पत्र दिने तयारी गर्छौँ। त्यो ज्ञापन पत्र दिनलाई हामी अब अगुवा अगुवा नेताहरूको मात्रै समूहले जाने कि अब आम मासै जाने, त्यो सबै सल्लाहले टुङ्गो लगाउँला। तर त्यहाँ गएर गर्छौँ के, दिन्छौँ के? मैले अघि नै भने नि, म शिक्षा मन्त्री हुँदा देशभरि हडताल, विद्यार्थीलाई सोध्यो, ए भाइ तपाईँ किन हडताल गरे सुरुको क्लासमा नपढेर? हाम्रो क्याम्पसमा टोइलेटै छैन। अच्छा, टोइलेट नभए हुनाले हडताल गरे हो? हो, त्यसो भए टोइलेट म बनाइदिन्छु नि त, म हुँ शिक्षा मन्त्री, म पनि छिटो उस्तै खालको, म गएँ। म जहाँ जहाँ हडताल गरेको छु, तपाईँ किन हडताल गरे भनेर सोध्न गएको। धेरै हरेक क्याम्पसमा एउटा माग चाहिँ नि टोइलेट बनाऊ भन्ने थियो। 2 नम्बरको माग के थियो भने गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने थियो। टोइलेट त म बनाइदिन्छु, गोर्खा भर्ती केन्द्र म बन्द गर्न सक्दैन भाइ। त्यसो भए हामी आन्दोलन गर्छौँ। आन्दोलन गर्नलाई न्यु खोज्नुपर्छ। कुरो भन्नु, यो डाक्टरले 40 बुँदे बुझाएर न्यु खोजेर भूमिगत भएन त्यो गोर्खाको डाक्टरले। अब यो देशभक्त नागरिक संयुक्त मोर्चाले पनि त न्यु खोज्नु पर्यो नि। अब यो न्यु खोज्ने कुरा के हो म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूको यसमा मनन होस्, विचार होस्, तुरन्तै 1-2 दिनभित्रै होइन यसमा त यो पनि थप्दा राम्रो हुन्छ, यसो पनि गर्दा राम्रो हुन्छ भन्ने सुझाव भयो भने कृपया त्यो सुझाव दिनुहोला। अनि त्यसलाई समेत पनि समावेश गरिकन तपाईँ हामी सबै अब न्यु खोज्न जाने हो। कमसेकम यहाँ आज हुनुभएको यो हलमा 700 जना मान्छे अटाउँछ, कमसेकम यो आज यहाँ हुनुभएको यति मान्छे जाउँ। गन्तीमा पुगेन भनेदेखि चाहिँ त फेरि लुच्चा भइन्छ नि है। यो एउटा विचार है त्यो। खैर, अब योभन्दा पनि ठुलो हामी त प्रतिनिधिमूलक मान्छे बसेका छौँ, यहाँ सबै सङ्घ संस्थाका प्रतिनिधि बसेका छौँ, अगुवा बसेका छौँ, सङ्घ संस्था बनाएका मान्छे बसेका छौँ। एउटा मान्छेकै पछाडि हजारौँ मान्छे हुनुहुन्छ, धेरै छ नि त। त्यो भोलि गएर कुन रूपमा जाने भन्ने कुरा त्यो गरौँला, त्यसमा केही आपत्ति छैन। तर हामीले यो न्यु खोज्ने काम गर्नै पर्छ। म तपाईँलाई यो न्यु खोज्ने तयारीको बन्दोबस्तको यो ज्ञापन पत्रको प्रारूप पढेर सुनाउँछु, त्यसमा तपाईँहरूको सुझाव आओस्। र यही कुरा हामीले परिवर्तन खोजेको छ के को लागि? ल अहिले मैले यतिका कुरा गरेँ, ल सबैको ऋण तिर्दियो अरे, अब सिद्धियो, त्यसमै पुग्यो। धेरै कुराहरू छ नि त। यो धेरै कुराको निमित्त यो समाजले, यो नागरिक संयुक्त मोर्चाले देशलाई के गर्न खोजेको छ भन्ने कुराको सार्वजनिक होस् र त्यो कुरा चित्त बुझ्ने जतिले अब सँगै हिँड्न थाल्नु पर्यो, त्यो कुरा चित्त नबुझ्ने जतिले बाहिर जानु पर्यो। यसको उपाय छैन। माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय मागपत्र। महोदय, विगत दशकौंदेखि नेपालमा संस्थागत भ्रष्टाचार मौलाएको छ। राज्य स्तरबाटै सङ्गठित अपराध भएका छन्। देशभरको उत्पादनशील युवा जनशक्ति रोजगारविहीन भएर विदेश पलायन भएका छन्।
कृषि पैदावार पुरै आयातमा निर्भर छ। सोझा साझा व्यक्तिले न्याय पाउन सकेका छैनन्। देशको सम्पूर्ण अर्थव्यवस्था दलाल, ठग, डन र ठेकेदार दलका झोले र विदेशी पुँजीवादी बिचौलिया र अनेक प्रकारका दलालहरूको मिलोमतोमा जकडिएको छ। सम्पूर्ण क्षेत्र यति धेरै डामाडोल छ कि यो काम राम्रो भयो भनेर सन्तोष गर्ने कुनै ठाउँ छैन। यसकारण हामी नेपाली जनताले संविधानमा प्रदत्त जनअधिकारहरूको प्रयोग गरी निम्न मागहरू सहित यो ज्ञापन पत्र बुझाएका छौँ। आजका मितिबाट 35 दिनभित्र हाम्रा निम्न मागहरू पुरा गरिदिन यो ज्ञापन पत्र बुझाएका छौँ। उक्त अवधिमा संविधान, ऐन कानुन सबै सुधारेर माग पुरा नगरिएमा हामी जनआन्दोलन गर्न बाध्य हुनेछौँ। हाम्रा मागहरू: नम्बर 1, सनातन अधिराज्य कायम गर। 97% ओमकार परिवारको जनसङ्ख्या भएको सनातन चलिआएको अधिराज्यको अप्रजातान्त्रिक स्वरूप भएकोले त्यो खारेज गर। नम्बर 2, सङ्घीयता खारेज गर। नम्बर 3, सबै थरीका भ्रष्टाचारलाई कारवाही तथा नियन्त्रण गर। बालुवाटार, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट जस्ता सङ्गठित अपराध निर्मूल पार्न नसकेको पछिल्लो संविधान, यसले अपराधीलाई दलले संरक्षण गर्ने र दल अपराधीले चलाउने भएकोले सम्पूर्ण अराजक बनाइएको हो, त्यो खारेज हुनुपर्दछ, खारेज गर। 6, 2048 सालदेखिका सबै उच्च तहका सांसद मन्त्रीहरूको साथै निजामती कर्मचारी र कूटनीतिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन तथा जाँच गरी राष्ट्रिय ढुकुटीमा जम्मा गर। अहिले ताली एकछिन पछाडि बजाउनु होला, त्यो हल्लाले यहाँ नसुन्नु होला, फेरि अरूले सिद्धिएपछि ताली बजाउनु होला है। अहिले ताली पनि नबजाइकन सुनिदिनुहोस् एकछिन। ग, सहकारी पीडितका लुकाउन सक्ने नाता समेतका, सहकारी पीडितका लुकाउन सक्ने नाता समेतका सबै सम्बद्धको सम्पत्ति रोक्का गरी सबै सहकारी पीडितको सावा ब्याज र ब्याज समेत तुरन्त फिर्ता गर। पहाडी राजमार्ग, रेलमार्ग लगायत यावत जग्गा जबरजस्त जफत गरिएको तानाशाही लुट तन्त्र खारेज गर। ककसको कति जग्गा अधिकरण गरिएको हो, बजेटमा सूचना प्रकाशित गरी मुआब्जा दिएर मात्रै चालु गर, अन्यथा जग्गा धनीले सडक कब्जा गर्ने वा कर असुल उठाउन पाउनु पर्दछ। 4, न्यायालय पूर्ण स्वतन्त्र र निष्पक्ष बनाउन संवैधानिक सबै खाले दलीय अङ्कुशहरू हटाइयोस्। न्यायाधीशको छड्के प्रवेश बन्द गरियोस्। संवैधानिक परिषदमा जननिर्वाचितको बहुमत हुने गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखमा रहने गरियोस्। उजुरी दर्ता नगर्ने प्रहरी र सरकारी वकिलहरूलाई पनि निष्पक्ष नभएको कारण कारवाही गर्ने कानुन ल्याउनु पर्दछ, ल्याइयोस्। अदालतका मुद्दाहरू पनि क्रमशः समयमै फैसला नगर्ने, दल वा सत्ताधारीको आदेशमा मुल्तवी राख्ने न्यायाधीशलाई पनि भ्रष्टाचारी मुद्दा लाग्ने कानुन बनाइयोस्। अङ्ग्रेजीलाई ऐच्छिक बनाइयोस्। 7, सबै राष्ट्रिय विवाह जनमत सङ्ग्रह विवादलाई जनमत सङ्ग्रहबाट निर्णय गर्ने गरियोस्। ती हरेक 10 वर्षमा हुने आम चुनावसँगै गरिने बनाइयोस्। 8, संवैधानिक निकायका सबैको योग्यता तोक्नुपर्छ, कहिले कुनै दलमा नभएको हुनुपर्दछ। 9, स्थानीय इकाइको चुनाव दलविहीन हुनुपर्दछ। स्थानीय इकाइ हरेक 200 घरको एक वडा, हरेक 9 वडाको एक गाउँ इकाइ र जिल्ला इकाइ बनाई संवैधानिक, सुलभ र सहज बनाइयोस्। अधिकार र काम स्पष्ट नदोहोरिने बनाइयोस्। नगर र गाउँ स्पष्ट हुने पारियोस्। कृषि क्षेत्र त्यसको मापदण्ड बनाइयोस्। 10, राजस्वबाट आंशिक वा पुरा तलब खाने जो कोही राष्ट्रसेवक कुनै दलको सदस्य बन्न नपाउने व्यवस्था गरियोस्। 11, हचुवा र स्वविवेकी सजायको अन्त्य गर्ने काम संविधानमै प्रश्न पारियोस्। 12, खुल्ला सीमा पद्धतिको अन्त्य गर्न विद्युत प्रवाहित 3 तलेत्री काँडे तार लगाउने काम गरियोस्। 13, राष्ट्रिय योजना आयोग लगायत सबै कार्यालयहरूका विदेशी सल्लाहकार हटाइयोस् र पछि पनि नराख्ने प्रबन्ध गरियोस्। 14, सबै अङ्गीकृत नागरिकता खारेज गरी वंशज मात्र कायम गरियोस्। 15, कृषक र श्रमिकको पेन्सन योजना लागू गरियोस्। 16, समलिङ्गी बिहा प्राकृतिक नियम विपरीत भएकोले त्यसबारे बहस गर्न, सङ्गठन खोल्न र आरक्षण दर्ता आदि सबैलाई कुप्रवृत्ति ठानी बन्द गरियोस्। निषेधको राजनीतिलाई सदा अन्त गरियोस्। 18, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस्। 19, घाँस बाँस कपासको ग्यारेन्टी राज्यले जिम्मा लिनुपर्ने अवस्था बनाइयोस्। 20, राष्ट्रघाती सन्धि सम्झौताको पुनरावलोकन गर्ने र खारेज गर्ने वातावरण मिलाइयोस्। विशाल नेपालको कामलाई राज्यले निरन्तरता दियोस्। भ्रष्टाचार उन्मूलन, पूर्ण प्रजातन्त्र, न्याय, सुशासन, सुरक्षा, समान अवसर, नैतिक, व्यावहारिक तथा प्राविधिक शिक्षा, रोजगारी तथा समृद्धिको ग्यारेन्टी गरेर विदेशीका नेपालीलाई फर्किने वातावरण बनाइयोस्। श्रम रोजगार जस्ता हचुवा र ठट्यौले नाराको अन्त गरियोस्। 23, उदार अर्थनीतिलाई मिश्रित अर्थनीतिमा बदलेर लुट्ने गरिबका विदेशी सबै बैङ्कहरू हटाइयोस्। अनि सबै बैङ्कहरूलाई कमाउने संस्थाबाट हटाएर सेवा प्रदायमा परिणत गरियोस्। तिनको सहकारी र लघुवित्तको समस्या राज्यले नै गर्नुपर्दछ, किनकि समस्याको कारक पनि राज्य नै हो। बैङ्कहरूको ब्याज वार्षिक मात्र हुने, लिने दिनेमा 2% मात्र फरक हुने पारियोस्। सहकारी र लघुवित्तको आफैभित्र बाहेक देशभरि विस्तार गर्दै छाडापन बन्द गरियोस्। मिटर ब्याजलाई पूर्ण उन्मूलन गरियोस्। सेयर बजारलाई स्वतन्त्र छोडी यसमा हुने गरेका चलखेल बन्द गरियोस्। वैदिक शासन पद्धति अनुसार महँगी र कालोबजारी नियन्त्रण गरियोस्। राजनीति 24, राजनीति जनसेवा हो, व्यवसाय र कमाउको थलो होइन भन्ने आम भावना बनाउन तल्लो निकायदेखि सांसदसम्म काम गरेका दिन निश्चित मिटिङ भत्ता मात्र पाउने गरी अन्य सबै सुविधा खारेज गरियोस्। गाडी समेतका सुविधा खारेज गरेर सार्वजनिक यातायातलाई नियमित र भरपर्दो गराइयोस्। यसलाई पूर्ण प्रजातान्त्रिक, पूर्ण विकेन्द्रीकृत र पूर्ण निष्पक्ष र पूर्ण सहज जनमुखी हुने व्यवस्था गरियोस्। अन्य 25, आज नेपाल र नेपालीको इतिहासको गौरव बिर्सिएको छ। सत्ययुगदेखि निरन्तर स्वतन्त्र सार्वभौम रहेको, कहिले कसैको उपनिवेश बनाउन नसके वैदिक सनातनी संस्कारबाट ऊर्जाशील भएको नेपाल आज विदेशी सामन्तबाट हेपिएर उनीहरूकै निर्देशनमा पग पगमा काम गर्न बाध्य पारिएको छ। यतिसम्म कि उजण्ड विदेशीको निर्देशनमा प्राकृतिक नियम विपरीत पशुसँग तथा समलिङ्गी बिहा गर्ने समेत काम भएका छन्। यी सबै परम्परागत वैदिक संस्कारभित्र हुने र हुन नसक्ने पारियोस्। 2, उक्त कारणहरूले हिजोसम्म आत्मनिर्भर सुसम्पन्न रहेको यो मुलुक आज दिनादिन तल तल गिर्दै गएको छ, परजीवी बन्दै गएको छ। भूमौलिक मिश्रित संस्कार संस्कृति र वैदिक समाजवाद विपरीत विदेशीको निर्देशित शासन व्यवस्था चालु छ। आर्थिक परिचालन पद्धति सामन्त शोषण र भ्रष्टाचारलाई सघाउ पुग्ने खालका भएका छन्। देशको यावत अर्थव्यवस्था मध्यस्थ, दलाल, माफियायुक्त दातामुखी परजीवी, भिखमङ्गा प्रवृत्ति बढाउ भएको छ। यो सबै ढोका बन्द हुनुपर्दछ। र अन्तमा 2026 2047 सालको संविधानलाई अन्तरिम संविधान बनाई नेपालीको मौलिक शासन व्यवस्था कायम गरियोस्। ल, अब अहिले नै यहाँहरू कसैले यसमा बहस गर्नु पर्दैन। मैले पढेँ, यसमा छुट भएका, प्रस्तुतिमा नमिलेका या यहाँहरूको विचारमा यो पनि हुनुपर्छ भन्ने लागेका कुनै कुरा छ भने कृपया 2 दिनभित्र यहाँहरूले हामीसँग सम्पर्क राखिदिनु होला। त्यसलाई हामी साथसाथमा समावेश गरेर लैजाने प्रयत्न गर्नेछौँ। हाम्रो वकिल साहबलाई कुरा चित्त बुझ्यो? बुझ्नु त बुझ्यो, अलिक पुगेन। त्यो त वकिलको धर्म नै हो नि, अलिकति नबुझ्दा त्यसो नभए त वकिलै भइँदैन। फेरि शिक्षा मन्त्री भएँ, नेपालको सबभन्दा कान्छो शिक्षा मन्त्री भएँ, 27 वर्षको मान्छे, भुइँमा खुट्टै छैन, म जस्तो को छ भनेर। पाटन ललितपुरबाट चुनाव जितेको, मन्त्री भएको, अब बसी नसक्नु भएको, आफैलाई खपि नसक्नु, बेलुकै उठौँ कि सुतौँ कि हाँसौँ कि रुँ कि भनेर मन्त्री भने क्या हो क्या हो। त्यस्तो जिन्दगी भोगेर हुर्केर म अहिले पाकेर पाकेर इस्पात भएको मान्छे हुँ। आज म 72 वर्ष हुँदा म पाकेर इस्पात बनेको छु। मलाई सानोतिनो कुराले छुँदैन, सानोतिनो गालीले मलाई केही हुँदैन र म कसैसँग केही कुरा भन्न बोल्न गर्न डराउँदिनँ। यसमा चिन्ता नगर्नुहोस्। यो अघिको यहाँको उसको कुरा मैले आज मात्रै होइन, योभन्दा धेरै अघिदेखि भन्दै आएको। 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चाहिँ चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने? हिसाब नबुझाएर कसैले सुख पाउन्न। शेरबहादुरले पनि बुझाउनुपर्छ, ओलीबहादुरले पनि बुझाउनुपर्छ। यसैमा एउटा उदाहरण, राजनेता भने कस्तो हुन्छ। म कुनै पार्टीसँग आबद्ध मान्छे छैन, हेर्नुहोस्। मलाई बीपी सम्झिँदा आदर्श लाग्छ, निन्द्रा लाग्छ। बीपी बिरामी हुनुभयो, बीपीलाई औषध गर्न राजाले पनि पैसा दिनुभयो, जनताले पनि पैसा दिनुभयो। उहाँ गएर अमेरिका गएर औषधि गर्दाखेरि त्यो पैसाले पुगेन। नपुगेपछि राजाले फेरि त्यहाँको एम्बेसीलाई बीपीलाई औषधि गर्न लाग्ने पैसा दिनु भन्ने भयो, त्यो उहाँको राजदूतावासले खर्च गर्यो, दियो। बीपी नेपाल फर्केर मलाई राजाले यति पैसा दिएको, नेपाली जनताले 1 रुपियाँ 5 रुपियाँ गरेर यति चन्दा दिएको, उहाँको राजदूतावासले यति पैसा दिएको, यति पैसा मैले खर्च गरेँ, यति पैसा बढ्दो भयो, मैले राजासम्म बुझाइदिएँ। ल हेर्नुहोस् त, त्यो बीपीको पार्टीले यो कुरा सम्झनुहोस्। तपाईँहरू बीपीको पार्टी त भन्नुभएको छ, तर त्यो आदर्श बोक्नु पर्यो। अस्ति जब यो भाटभटेनी पार्टी खुल्यो, म त्यो पार्टीको सकली नाम भन्दिनँ आजभोलि, त्यसको नामै भाटभटेनी पार्टी हो। हुन त यो ठाउँको नाम पनि भाटभटेनी हो। किन भन्नुहुन्छ भने एक दिन म अब छोटकरीमा भन्छु, एउटा शिक्षा समाज भन्ने एउटा समाज थियो, त्यसको म अध्यक्ष, सुभाष नेम्बाङ सदस्य, भारतको राजदूत पछि मन्त्री हुनुभएको दीप कुमार उपाध्याय सदस्य, तत्कालीन शिक्षा सचिव ईश्वरी उपाध्याय सदस्य, तत्कालीन विश्वविद्यालयको रजिस्ट्रार सुदर्शन रिसाल, बासु रिसालको भाइ, उहाँ सदस्य, कोषाध्यक्ष चाहिँ नि बीके श्रेष्ठ भन्ने एभरेस्ट ब्याङ्कको अध्यक्ष। हामीले एउटा स्कुल राजनीति नगरिकन स्कुललाई मात्रै कसरी हेरेर गर्न सकिन्छ भनेर सबै पार्टीका मान्छे बसेपछि त्यहाँ राजनीति नहुने भयो नि भनेर त्यस्तो अकल गरेर स्कुल सञ्चालनको एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुल बनाऊँ भनेर धेरै करोडको लगानी गरेर एउटा स्कुल जिम्मा लियौँ। त्यो आदर्शलाई जिम्मा दिनलाई हामीलाई किसुनजीले साह्रै ठुलो मद्दत गर्नुभयो। मैले यसभन्दा अगाडि पनि एकपटक भनेको थिएँ, तर आज भन्यो भने यो लाइभ जाने पनि कुरा भएको हुनाले आजको दिन देशव्यापी देशभरिका मान्छेले यो कुरा सुन्नुपर्छ भनेर मैले यसलाई दोहोऱ्याउन खोजेको। किसुनजीले धेरै मद्दत गरेपछि एक दिन हामीले उहाँले यत्रो मद्दत गर्नुभयो, उहाँलाई समेत राखेर अब हाम्रो यो एजुकेसन सोसाइटी, अङ्ग्रेजीमा त्यसलाई शिक्षा समाज एजुकेसन सोसाइटीको एउटा बेलुकाको डिनर पार्टी गर्ने भनेर त्यो चाहिँ नि हाम्रो एभरेस्ट ब्याङ्कको चेयरम्यान हाम्रो समाजको कोषाध्यक्षलाई उहाँले चाहिँ नि खाना बोलाउनु भयो। अनि हामीहरू सबै खाना खान जम्मा भयौँ। जम्मा हुँदै जाँदाखेरि संजोगले त्यो कोषाध्यक्ष अहिले स्वर्गवास भइसक्नु भएको छ। कुराको सिलसिलामा हामीले उहाँलाई धन्यवाद भन्यौँ, तपाईँले हामीलाई पत्याउनु भयो, हामी यो स्कुललाई एउटा राम्रो बनाउँछौँ, यसमा राजनीतिबाट मुक्त गराउँछौँ, जुन कुरा अहिले यो त्यो सन्दर्भमा म पछि भन्छु। शिक्षालाई विशुद्ध शिक्षाको मात्रै धरोहर कसरी बनाउने भन्ने कुराको हामी चिन्तन गर्छौँ, तपाईँलाई धेरै धन्यवाद छ भनेर हामीले उहाँलाई धन्यवाद व्यक्त गऱ्यौँ। अनि त्यो बीके श्रेष्ठले, किशनजी अब यस्तै हो, पार्टी पनि राम्रो बनाउनुपर्छ, यसपालिको तपाईँहरूको चुनावमा कति पैसा खर्च हुन्छ भनेर सोध्नुभयो। हुन्छ त्यस्तै 7 देखि 9 करोड 10 करोड खर्च हुन्छ होला भन्नुभयो किशनजीले। त्यति बेलाको नेपाली काङ्ग्रेसको चुनावको खर्च हेर्नुहोस् है, अहिले कति यसैलाई अरब खरब के के भन्नुपर्छ भनौँला। अब सार्वजनिक गरिसकेका हुनाले एउटा व्यक्ति व्यक्ति कार्यकर्ताको सर्वस्व लुटेर खाने, त्यो सर्वस्व लुटिने मध्येको बिचरा उहाँ यहाँ हाम्रो कमला बहिनी यहीँ हुनुहुन्छ, शेरबहादुरले 1 करोड लुटेर खाइदिएछ उहाँको। उहाँले फेसबुकमा लेख्नु भएको, मैले नयाँ कुरा बनाएर भने होइन, उहाँले लेखाएको कुरा भन्दैछु। मलाई नेपाली काङ्ग्रेसले, म जीवनभर काङ्ग्रेस भएको मान्छे, मेरो 1 करोड खाइदियो, मेरो पैसा फिर्ता लेख भनेर उहाँ कराइरहनु भएको छ अहिले। अब त्यो शेरबहादुरले कति अरब खायो कहिले फिर्ता दिन्छ त्यो उहाँले जान्ने कुरा। हल्ला गर्नुपर्छ भने आन्दोलनमा हामी यो पनि हल्ला गर्छौँ, विचार गर्छौँ, त्यो अनुमतिले गरौँला, केही ठुलो कुरो छैन। अनि किशनजीसँग त्यो भएपछि उहाँले भन्नुभयो त्यही 7 देखि 9 करोड लाग्छ होला। ल किशनजी, अब तपाईँहरू देश बनाउन आउनु भएको, यति सबै गर्नुभएको, ल यो पैसा सबै म हालिदिन्छु भनेर भन्नुभयो उहाँले। अब उहाँ अथाह सम्पत्ति धनी मान्छे, जुद्ध शमशेरको शिरपेच किनेको उहाँले, अब त्यति भनेपछि बुझ्नु होला अब कति धनी, अब धनको कुरा गरेर साध्य छैन, जुद्ध शमशेरको शिरपेच किनेको मान्छे, म हालिदिन्छु भन्नुभयो। भात खाँदै थियो हेर्नु, किशनजी त जुरुक्कै उठेर तेरीमा बेइमान भनेर त भातको थालमा लात्ताले हिर्काएर, मेरो पार्टी किन्न खोजे तैँले, तेरो पैसाले चुनाव लड्ने हो, 10 लागोस् कि 20 करोड लागोस्, आम नेपाली जनताको पसिना रगत रुपियाँ पैसाले लड्ने हो, तेरो पैसाले लड्ने हो भनेर कृष्णप्रसाद भट्टराईले लात्ती हिर्काएर खाएको थालमा लात्ती हिर्काउनु भयो। म प्रत्यक्ष छु, दीपकुमार उपाध्याय जिउँदै हुनुहुन्छ, बालगोपाल वैद्य जिउँदै हुनुहुन्छ, मरेर जानेहरू गए, जिउँदा मान्छे छन्, सोध्नुहोस् केशरबहादुरले यसो भन्यो भनेर। पार्टी चलाउने आदर्श भने त्यसो हो। यी हरेक मान्छे काला व्यापारी, विदेशी दलाल र सिआइएको पैसा खाएर यहाँ नाचेर नेपाल बनाउँछु गफ गरेर यो दुर्गति भयो। अब यो अभियानले, यो मोर्चाले कसको पैसाले आन्दोलन गर्ने हो, कसको पैसाले गर्ने? 2 रुपियाँ झिक्ने यहाँ मान्छेलाई मुस्किल छ। अरू त सबै बुझ्नुभयो यस्तो गर्नुपर्छ, बुझ्नुभयो उस्तो गर्नुपर्छ, बुझ्नुभएको कुरा गरी सुनि साध्य छैन। 5 रुपियाँ राख्नुहोस् नि त भन्यो भने अँ गरेर टाउको बनाउन थालिहाल्छ। देशको निमित्त मेरो सेवा, मेरो समर्पण के हो त बाबा? दाल भात मैले खाएको छु, गल्लीमा हिँड्ने कुकुरले पनि खाएको छ। म एउटा मुसलमानले, ऊ यहाँ मुसलमान हामीहरूको सल्लाहकार हुनुहुन्छ मेहबुब शाह, आज यत्रो उमेरमा लट्ठी टेकी टेकिकन यहाँ आउनु भएको छ। देशको मुसलमानले भात खाने बेलामा, संसारभरिको मुसलमानले भात खाने बेलामा पकाउनुभन्दा अगाडि छप्पै एक मुठी चामल झिकेर त्यो चाहिँ अलग छुट्याएर बाँकी चामल पकाएर भात खान्छ। त्यो बसरी एक मुठी प्रति छाकमा झिकेको एक मुठी चामलले, त्यो चामलले संसारभरिको मुसलमानलाई भोको हुन नदिने गरी पालेको छ। त्यो सानो कुरा होइन, हेर्दा एक मुठी हो तर त्यो टनका टन हो, मनका मन। हामीले यो गर्ने कसरी भनेर मैले राजेन्द्र भाइलाई भनेको कारण त्यही भएर